साथीहरु, विश्वको जुनसुकै ठाउँबाट पनि हामीले टिकटक अकाउन्टलाई मोनिटाइज गर्न सकिन्छ है, तर क्रिएटर रिवार्ड्स प्रोग्राम भएको अकाउन्ट चाहिन्छ। आजको भिडियोमा म तपाईहरुलाई बिना VPN use नगरेर अकाउन्ट कसरी क्रिएट गर्ने, अहिले रिसेन्टली टिकटकले युके, युएस, जापान, अस्ट्रेलियातिर चाहिँ इलिजिबिलिटी दिइरहेको छ, यानि कि क्रिएटर रिवार्ड्स प्रोग्राम त्यहाँतिरको लोकेसनमा खोलियो भने हामीले क्रिएटर रिवार्ड्स प्रोग्राम पाउँछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, मैले लास्ट टाइम यो भिडियो हेर्न सक्नुहुन्छ, माथि आइकनमा राखिदिएको छु। मैले त्यसै गरी नै खोलेको यो टिकटक अकाउन्टलाई मोनिटाइज गरेको यहाँनिर 3 महिनाभन्दा बढी भइसक्यो र लास्ट एक हप्ताको यहाँनिर देख्न सक्नुहुन्छ समथिङ $18 रहेको छ। यही कुरा म तपाईँहरूलाई VPN use नगरेर क्रिएटर रिवार्ड्स प्रोग्राम भएको युके युएसतिरको लोकेसनमा कसरी खोल्ने त यही कुरा सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, टिकटकलाई मोनिटाइज गर्नको लागि सबैभन्दा पहिला 18 वर्ष प्लस भएको अकाउन्ट हुनुपर्छ र 30 दिनमा 1 लाख भ्युज ल्याउनुपर्छ भने 10,000 फलोवर्स हुनुपर्छ। त्यति भयो भने हामीले टिकटकलाई मोनिटाइज गर्न सकिन्छ। तर मोनिटाइज भइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ, म यहाँनिर देख्न सक्नुहुन्छ यस्तै क्रिएटर रिवार्ड्स प्रोग्राम भएको तपाईँको हुनुपर्छ। म यहाँनिर यो क्रिएटर रिवार्ड्स प्रोग्राममा यसरी क्लिक गर्छु। मोनिटाइज भएपछि यति धेरैबाट हामीले चाहिँ पैसा कमाउन सक्छ यो टिकटकमा पनि। यहाँनिर म त्यही कुराहरू तपाईँहरूलाई सिकाउँछु है त। यहाँनिर जस्तै म इस्टिमेट रिवार्ड्समा जान्छु होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ रिवार्ड्स एनालाइटिक्समा देख्न सक्नुहुन्छ। अब हामीले यो टिकटकलाई मोनिटाइज गरिसके पश्चात साथीहरू देख्न सक्नुहुन्छ लाइभ रिवार्ड्सबाट कमाउन सकिन्छ, अनि त्यस पछाडि यहाँनिर भिडियो गिफ्टबाट कमाउन सकिन्छ है। त्यस पछाडि देख्न सक्नुहुन्छ क्रिएटर मार्केट प्लेसबाट कमाउन सकिन्छ। त्यसपछि क्रिएटर रिवार्ड्स प्रोग्राम यहाँनिर देख्न सक्नुहुन्छ। त्यस पछाडि वर्क विथ आर्टिस्टबाट कमाउन सकिन्छ, सब्सक्रिप्सनबाट, त्यस पछाडि लाइभ इन्सिबिट प्रोग्रामबाट, अनि त्यसपछि सर्भिस। यति धेरैबाट हामीले टिकटकलाई मोनिटाइज गरेर भने यति धेरैबाट हामीले पैसा कमाउन सकिन्छ। जस्तै यहाँनिर यो मेरो 7 दिनको यहाँनिर देख्न सक्नुहुन्छ, मेरो यहाँनिर एक हप्ताको देख्न सक्नुहुन्छ। यहाँनिर यस्तै तरिकाले तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ। तलतिर देख्न सक्नुहुन्छ क्रिएटर रिवार्ड्स प्रोग्राम। यसमा अब हामीले भिडियोबाट कमाउने चाहिँ म यहाँनिर क्रिएटर रिवार्ड्स प्रोग्राममा गएर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ हामीले कमाउने भनेको यो मेरो भिडियोबाट आएको इन्कम रहेको छ होइन। सो म यहाँनिर भ्यू प्रोफेसनलमा जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ हामीले स्ट्यान्डर्ड रिवार्ड्स र एडिसनल रिवार्ड्सबाट कमाउन सकिन्छ टिकटक मोनिटाइज भयो भने है त। अब तलतिर देख्न सक्नुहुन्छ क्वालिफाई भ्युज, यहाँनिर मेरो लास्ट टाइम यहाँनिर लास्ट विकमा चाहिँ यहाँनिर 32,500 क्वालिफाई भ्यू गएको छ। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ एडिसनलमा दाप्ने हो भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यस्तै तरिकाले सो भएर आउँछ टिकटक अकाउन्ट मोनिटाइज भयो भने भिडियोबाट पैसा कमाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै तरिकाले कमाउन सकिन्छ। मात्र तपाईँको 10,000 फलोवर्स हुनु पर्यो, 30 दिनमा 1 लाख भ्युज अनि 18 प्लस भएको अकाउन्ट हुनुपर्छ है त। अब भने म तपाईँहरूलाई यहाँनिर युके, युएस, जापानतिरको लोकेसनमा तपाईँले VPN नै प्रयोग नगरेर कसरी अकाउन्ट खोल्ने त यही कुरा सिकाउन गइरहेको छु। धेरै साथीहरूले भन्नुहुन्थ्यो ए त्योबाट खोल्दाखेरि त डिसेबल भइहाल्छ, यताउति भइहाल्छ भन्नुहुन्थ्यो। मेरो भएको छैन, मैले यहाँनिर त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी नै खोलेको अकाउन्ट हो र अहिले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोनिटाइज भएको छ, चलिरहेको छ है। तपाईँले पनि यही तरिकाले कमाउन सक्नुहुन्छ। दायाँ बायाँ अरूको कुरा सुनेर ल VPN use गर्नुपर्छ अरे, भएन भने यहाँनिर डिसेबल हुन्छ अरे, त्यो कुरा केही पनि हुँदैन। थाहा चाहिँ पाइहाल्छ टिकटकले, तर डिसेबललाई चाहिँ हान्दो रहेछ है। सो अब त्यो खोल्नको लागि यहाँनिर जस्तै म अब सेटिङमा जान्छु, यसलाई म लगआउट गरिदिन्छु। लगआउट यहाँनिरबाट म लगआउटै गरिदिन्छु यहाँनिर। अब साथीहरू यहाँनिर मैले लगआउट गरिसकेँ, मसँग अलरेडी दुईवटा अकाउन्ट छ र अब मैले नयाँ अकाउन्ट क्रिएट गर्नको लागि तलतिर देख्न सक्नुहुन्छ साइन अप भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर हामीले नयाँ अकाउन्ट क्रिएट गर्ने हो, त्यसैले गर्दा यहाँनिर तलतिर यो साइन अपमा क्लिक गरिदिनु होला। यसरी क्लिक गर्नु, यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर बहुत ध्यान दिनुपर्ने कुराहरू यहाँबाट रहेको छ है त। अब तपाईँले यहाँनिर आफ्नो फेसबुकबाट अथवा गुगलबाट खोल्न सक्नुहुन्छ पहिलो कुरा, अथवा नम्बरबाट पनि यहाँनिर खोल्न सक्नुहुनेछ। तर त्योभन्दा अगाडि धेरै साथीहरूले के गर्नुहुन्छ, यहाँ यो अप्सन खुलियो भने डाइरेक्टली यहाँबाट अब तपाईँले फेसबुकमा क्लिक गरिदिनु अथवा गुगलमा क्लिक गरिदिनुहुन्छ। त्यो काम चाहिँ अहिले बन्द गर्नु होला है त। सबैभन्दा पहिला तपाईँले त त्यो टिकटकले इलिजिबिलिटी दिएको देशहरूको लोकेसनमा बनाउने हो नि त, त्यहाँबाट बनाउनु भने बल्ल तपाईँलाई क्रिएटर रिवार्ड्स प्रोग्राम भएको त्यहाँनिर त्यो अप्सन दिन्छ है। सो त्यसको लागि तपाईँले यहाँनिर तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर यो लास्टमा देख्न सक्नुहुन्छ टेम्पोररी सर्भिस भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले मलेसिया देखाइरहेको छ है त। अथवा तपाईँ कुन देशमा हुनुहुन्छ त्यही देशको नाम देखाइरहेको हुन्छ। अब सिम्पल यही कुन देशमा हुनुहुन्छ त्यही देशको नाम देखान्छ, त्यहाँ त्यसमै यसरी क्लिक गरिदिनुलाई म यहाँनिर यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गर्नु भने यहाँनिर तपाईँ कुन देशमा हुनुहुन्छ त्यहाँको करेन्सी यहाँनिर टपमै देखाइहाल्छ, अथवा यहाँनिर त्यो टिक नै लागेको हुन्छ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ टिक लागेको छ। अब मैले यहाँनिर युकेको अकाउन्ट खोल्छु। जस्तै म युकेको अकाउन्ट मैले पहिला पनि युकेबाट खोलेको थिएँ। अब तपाईँहरूले जापान अब कताको खोल्न सक्नुहुन्छ, जहाँनिर इलिजिबिलिटी दिएको छ त्यहाँबाट खोल्न सक्नुहुन्छ। म जस्तै यहाँनिर युके हानिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ युके राइन होइन। सो म यसमा यसरी क्लिक गरिदिन्छु। अब यसमा क्लिक गर्नु हो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ युके राइन आइसकेको छ। अथवा तपाईँले यहाँनिर इक्जाम्पल यसरी गरेर जापानबाट खोल्न सक्नुहुन्छ भने जापान यहाँनिर यो जापान आएको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ जस्ट जापान आएको छ, यहाँनिर जापान आएको छ। अब यो मैले चाहिँ यहाँनिर युकेबाट नै खोल्छु, म युकेमा सेलेक्ट गरिदिन्छु होइन। पहिला पनि मैले युकेबाट खोलेको थिएँ। अब यस पछाडि मैले यहाँनिर कन्टिन्यू विथ गुगल गरिदिन्छु, गुगलबाट खोल्छु। अब साथीहरू तपाईँहरूले आफ्नो एउटा जिमेललाई सेलेक्ट गरिसके पश्चात यहाँनिर डेट अफ बर्थडे हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थडे हाल्दाखेरि एकदमै ध्यान दिनुलाई तपाईँले 18 वर्षभन्दा माथि चाहिँ हाल्नु होला है त। जस्तै म यहाँनिर अब मेरो डेट अफ बर्थडे हालिदिन्छु। साथीहरू यहाँनिर मैले मेरो डेट अफ बर्थडे हालिसकेँ। अब म यहाँनिर कन्टिन्यू गरिदिन्छु। तपाईँले यो डेट अफ बर्थडे हाल्दाखेरि अलिकति उमेर बढाएर हाल्नु होला है त। सो म यहाँनिर कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँनिर गरिरहेको छ। अब देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर क्रिएट निकनेम भनेको छ होइन। तपाईँले के नाम राख्न चाहनुहुन्छ, जस्तै म आरपिबी मात्र राखिदिन्छु। सो म आरपिबी मात्र राखिदिएँ। अब यहाँनिर कन्टिन्यू गरिदिन्छु, म यहाँनिर कन्टिन्यू गरिदिन्छु। तपाईँहरूले पनि आफ्नो नाम के राख्न चाहनुहुन्छ त्यो राखेर यहाँनिर कन्टिन्यू गरिदिनु होला। अब यसमा कन्टिन्यू गऱ्यो भने हाम्रो फाइनली यहाँनिर अकाउन्ट सेलेक्ट गरिदिन्छ। देख्न सक्नुहुन्छ choice how to age year so down भनेको छ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ पर्सनल एज यो सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर यो यति गरिसकेपछि यहाँनिर आफ्नो प्रोफाइलमा यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने सबैभन्दा पहिला हामीले क्रिएटर रिवार्ड्स प्रोग्राम भएको हेर्नुपर्ने हुन्छ है त। सो अझै यहाँनिर चेक सेक्युरिटी भनेको छ होइन। सो यहाँनिर चाहिँ फोन नम्बरहरू हाल्ने, टु स्टेप भेरिफाई गर्नुपर्ने हुन्छ, पास कि 3 3 लगाउनु पर्ने हुन्छ। यो पछिको कुरा हो। तपाईँहरूले चाहिँ अब सबैभन्दा पहिला यहाँनिर दाब्नु। यहाँनिर दाबिसके पश्चात तपाईँहरूले चाहिँ अब माथि यहाँनिर यो यसमा दाब्नु। यसमा दाबेर यहाँनिर तपाईँले टिकटक स्टुडियोमा क्लिक गर्नु। यहाँनिर क्लिक हुँदैछ। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो ब्यालेन्स एस्टिमेट रिवार्ड देखिसकेको छ। सो यहाँनिर म स्क्रल गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू क्रिएटर रिवार्ड्स प्रोग्राम यहाँनिर तपाईँको पनि यसरी आउँछ। सो यहाँनिर अरू पनि अप्सनहरू रहेका छन्। तपाईँहरूले चाहिँ टिकटक मोनिटाइज गर्नको लागि क्रिएटर रिवार्ड्स प्रोग्राम भएको चाहिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब म यसमा यसरी क्लिक गर्छु, कराइदिएर के के रहेको छ यो पनि हेरौँ त। सो यसमा क्लिक गर्दैछु म। यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर रिवार्ड्स प्रोग्राम भनेर देखाएको छ। यहाँनिर देख्न सक्नुहुन्छ 18 प्लसमा चाहिँ मेरो टिक लागेको छ र तल 10,000 फलोवर्समा चाहिँ यहाँनिर फलोवर्स चाहिँ भर्खर खोलेको अकाउन्ट हो, त्यही भएर यहाँनिर एक पनि फलोवर्स देखाएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ 0 फलोवर्स छ यतातिर देख्न सक्नुहुन्छ। त्यस पछाडि 30 दिनमा यहाँनिर 1 लाख भ्युज ल्याउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 30 दिनमा 1 लाख भ्युज। यो लिइसके पश्चात यहाँनिर जोइनको अप्सन आउँछ, त्यसपछि तपाईँले टिकटकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। साथीहरू देखिसक्नु भएको छ मैले युकेको लोकेसनमा क्रिएटर रिवार्ड्स प्रोग्राम अकाउन्ट खोलेर पनि देखाइसकेँ। तपाईँहरूले पनि यस्तै तरिकाले अकाउन्ट क्रिएट गर्नुहोला अनि क्रिएटर रिवार्ड्स प्रोग्राम भएको अकाउन्ट भयो भने तपाईँले चाहिँ त्यहाँनिर अब तपाईँले ओरिजिनल आफ्नो भिडियोहरू हाल्नुहोला। त्यहाँनिर म्युजिकमा पनि तपाईँले म्युजिक लगाएर सो त्यसमा डान्स गरेको भिडियो हाल्नु भने त्यस्तो भिडियोलाई टिकटकले मोनिटाइजमा लिँदैन है त। यो कुरालाई ध्यानमा राख्नुहोला। तपाईँले चाहिँ आफ्नो ओरिजिनल भिडियोहरू हाल्नुहोला। ओरिजिनल भिडियो 1 मिनट प्लसको भिडियोहरू हाल्नुभयो भने सो तपाईँले कन्टिन्यू हाल्दै जानुहोस्। 30 दिनमा तपाईँले 1 लाख भ्युज र तपाईँले 10,000 फलोवर्स पुऱ्याउनु भने तपाईँले टिकटकलाई मोनिटाइज गरेर भिडियोबाट पैसा कमाउन सक्नुहुन्छ। साथीहरू यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नु भने तल कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर हामीसँग जोडिँदै गर्नुहोला। हामी भेट्नेछौँ साथीहरू फेरि अर्को नयाँ भिडियोमा।